कैयौँ अवस्थामा बिरामीहरूले के गुनासो गर्नुहुन्छ भने एउटा समस्या लिएर गएको डाक्टरले अरू चेकअप गरे जस्तो लाग्यो अथवा आवश्यक भन्दा बढी इन्भेस्टिगेसनहरू गरेको, जाँचहरू गरेको जस्तो लाग्यो भनेर आउनुहुन्छ। यदा कदा त्यस्ता कुराहरू चाहिँ अब यो मेडिकल साइन्समा आएको परिवर्तन, अहिले आएर सुपर स्पेसलिटी भनौँ न, त्यो एउटा अङ्गको पनि फेरि पार्ट पार्ट हुन्छ नि। जस्तो उदाहरणको लागि हाड जोर्नीको कुरा गर्नुभयो भने घुँडाको, स्पाइनको फरक फरक हाड जोर्नीभित्र, मेडिसिनको कुरा गर्नुभयो भने त्योभित्र फेरि मुटुको, किडनीको, होइन, अब यो इन्डोक्राइन हर्मोन सम्बन्धीको, यसरी फरक फरक विज्ञता हुने क्रममा उहाँहरूको एउटा व्यक्तिलाई एउटा मात्रै रोग लाग्छ त भन्ने छैन। जस्तो उदाहरणको लागि सुगर हुनेलाई प्रेसरको चान्स बढी, सुगर हुनेलाई थाइरोइडको चान्स बढी, सुगर प्रेसर थाइरोइड हुनेलाई फेरि कुनै अङ्गमा हान्ने चान्स बढी, मुटु मृगौलामा हान्ने चान्स बढी। त्यसकारण ती विषयहरू चाहिँ लहरो तान्दा पहरो गर्जिए जस्तो एउटा विज्ञबाट अर्को विज्ञसँग परामर्श गर्ने एउटा अवस्था बन्न सक्छ। र यो कुरा सकेसम्म एउटै छानोमुनि फरक फरक विज्ञहरूले बिरामीलाई अन्यलमा नपारिकन यी सबै कुराहरूको बारेमा काउन्सिलिङ सहित समस्याको होलसम भनेको समग्र म्यानेज गर्न पाए त एकदमै राम्रो कुरा हो। हाम्रो नेपालमा त्यस्तो खालको कल्चर भर्खर बल्ल सुरु भइरहेको छ। हिजोको दिनमा यो कल्चर व्यवस्थितै हुन पाएको थिएन, किनभने टिमै बनेको थिएन, त्यो खालको विज्ञता नै थिएन। आज त्यो बन्दैछ। तर बिरामीहरूको नजरमा चाहिँ तपाईँहरूलाई त्यस्तो किन लाग्छ भन्ने कुरा चाहिँ म थोरै राख्छु। जस्तो हामीलाई कलेजोमा समस्या भयो भने हाम्रो क्लिनिकल स्रोत साधनले के भन्छ भने कलेजोमा गडबड हुँदा जन्डिस देखिन सक्छ। त्यसकारण आँखामा चाहिँ एकचोटि पहेँलोपन, आँखाको स्क्लेरामा यो सेतो भागमा पहेँलोपन छ कि छैन, हात पाउहरूमा पहेँलोपन आएको छ कि छैन हेर्नु भन्छ। यदि त्यस्तो क्लिनिकल्ली देखियो भने जाँच चाहिँ फेरि लिभरको गर्ने हो, कलेजोको गर्ने हो। त्यसकारण भयो जन्डिस, हेरियो आँखा अथवा हात र टेस्ट गरियो के त लिभर फङ्सन। त्यस्तै बिरामी खुट्टा सुन्निएर आउनुहुन्छ। खुट्टा सुन्निने भन्ने बित्तिकै त्यही रोग होइन नि त, दुईटा खुट्टा सुन्निने बित्तिकै शरीरको पानी चलाउने अङ्गहरू, ती पानी चलाउने अङ्गहरूमा असर गरेको हुनसक्छ। अब शरीरमा पानी चलाउने अङ्ग भनेको के हो त? रगतलाई चलाउने, रगत पनि पानी नै धेरै मात्रा हुन्छ रगतमा, त्यसो भएको हुनाले मुटुको हेर्नु पर्यो। त्यस्तै गरी लिभरको होइन, कलेजोको हेर्नु पर्यो। कलेजोले पनि शरीरमा प्रोटिनहरूको मेटाबोलिजमहरू मिलाउने गर्छ। त्यस्तै गरी जसको पनि पहिलो फियर फ्याक्टर आजकल इभन मुटुभन्दा नि बढी किडनीको बारेमा कुरा गर्नुहुन्छ, मेरो किडनी त ठिक भएन, यो कारणले त होइन भनेर। त्यसकारण किडनीको पनि पिसाबबाट प्रोटिन गएको नगएको अथवा किडनीमा असर गरेको नगरेको हेर्नु पर्यो। त्यसपछि गएर औषधिहरू, कैयौँ दबाईहरूले पनि शरीर फुल्न सक्छ। अब खाएको छ दबाई, हेरेको छ खुट्टा, कैयौँ विभिन्न अल्टरनेटिभ मेडिसिनहरू जसको साइन्सले प्रुभ गरेका छैन औषधिहरूले सुनिन सक्छ, केमिकल्सहरूले सुनिन सक्छ। कैयौँ बाथ अथवा कनेक्टिभ टिस्यु डिजर्डर भन्ने हुन्छ, महिलाहरूमा बढी हुन्छ, त्यस्ता रोगहरूको सुरुवात खुट्टा सुन्निएर हुनसक्छ। र खुट्टा सुन्निए पनि हामीले हेर्न चाहिँ के पर्यो त, मुटुले हो कि मृगौलाले हो कि कलेजोले हो कि प्रोटिन कम भएर हो कि भनेर फरक फरक विज्ञ मार्फत अथवा फिजिसियनले हेरेर फरक फरक रिफर गर्नुपर्ने हुन्छ। यसकारण बिरामीले घरबाट आउँदा सामान्य समस्या सोचेको भए तापनि चिज ठुलो बन्ने, अप्ठ्यारो परिस्थिति पनि बन्ने अथवा ती सबै कुरालाई टुङ्गो लगाएर अनि फाइनल ट्रिटमेन्ट। आजको जमाना भनेको चाहिँ एभिडेन्स बेस्ड मेडिसिन भन्छ कि, एभिडेन्स बेस्ड मेडिसिन, प्रमाणको आधारमा औषधि गर, रिसर्चको आधारमा औषधि गर, लक्षणको आधारमा नगर। मलाई याद छ हामी केटीकेटी हुँदा हामीले चाहिँ केही स्वास्थ्य कर्मीहरूलाई उपचार गर्न जानु पर्यो भने भित्र छिर्ने बित्तिकै के भयो बाबु, टाउको दुख्यो, टाउको दुख्यो भन्दा भन्दै लेख्नुहुन्थ्यो क्या औषधि। के भयो बाबु, पेट दुख्यो, पेट दुख्यो भन्दा पनि लेख्नुहुन्थ्यो। किनभने त्यतिखेर के थाहा थियो भने पेट दुख्ने भनेको कि जुकाले हो कि ग्यास्ट्रिकले हो होइन कि आउँसाउँ परेर भनेर लेख्न सुरु भइहाल्थ्यो। तर त्योभन्दा अरू सयौँ कारण हुँदो रहेछ नि त। पित्तथैलामा पथरी पर्न सक्दो रहेछ, एपेन्डिसाइटिस हुन सक्दो रहेछ, प्याङ्क्रियाटाइटिस हुन सक्दो रहेछ। त्यसकारण अनुसन्धान र प्रमाणको आधारमा उपचार गर्दाखेरि चाहिँ अलिकति बढी इन्भेस्टिगेसन हुन्छ, अलिकति बढी मल्टिपल स्पेसलिटीको डाक्टरहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ र ती सबैबाट चुरो निस्किसकेपछि फेरि लङ टर्ममा फेरि उपचार पनि सही, खर्च पनि कम र व्यक्तिको शारीरिक असर, शरीरमा हुने नकारात्मक प्रभावको क्षति पनि न्यूनीकरण हुन्छ र यो धेरैजसो दीर्घ रोगहरूमा लागू हुन्छ र त्यस्ता दीर्घ रोगीहरूले औषधि खाँदा जीवनभर दबाई खानु पर्यो भन्नु हुँदैन।
अर्कोपल्ट फेरि परामर्श नलिउन्जेली त्यो डोज, त्यो औषधि त्यो परिस्थितिमा खानुपर्ने हुनाले उहाँहरूले बेला बेलामा फलोअप, परीक्षण र औषधिको चाहिँ बदलाउ, मोडिफिकेसन गरिरहनु पर्ने हुनसक्छ। कुनै एउटै दबाई खोल देखाएर जीवनभरि खाने हो भन्ने कुरा, कुनै एउटै रोग लागिसकेपछि लौ म त बर्बाद भएँ भन्ने कुरा, रोग लाग्ने कुनै पनि दीर्घ रोग चाहिँ आफैमा रोग होइनन्, तिनले कम्प्लिकेसन निम्ताए मात्रै रोग हो। जस्तो प्रेसर छ भने औषधि खाएर प्रेसर कन्ट्रोल छ भने त्यो निरोगी व्यक्ति हो। यदि उसलाई त्यसले आँखामा हान्यो, ब्रेनमा हान्यो, किडनीमा हान्यो, कन्ट्रोल नगर्यो भने बल्ल रोग हो। त्यसकारण सचेत बनेर चाहिँ दीर्घ रोगहरूलाई आफ्नो जीवनयापनको शैलीसँग अपनाउन सक्यो भने चाहिँ फेरि एउटा स्वस्थ जीवन जिउन सकिन्छ।